निडै हाम्रो फुलफिल भएको छैन भने हामी त कहिलेसम्म चाहिँ सहेर बस्ने त?
के भन्ने हो भन्दाखेरि अब डाइरेक्टली तँलाई फेल गरिदिन्छु भन्दा अप्ठ्यारो भयो, तिमीलाई गाह्रो पर्ला बाबु भन्ने हो होइन, त्यो थेसिस अड्केला बाबु भन्ने हो, गुन्डा लाएर खुट्टा भाँच्दै पनि हुन्छ भन्नुभएको छ।
कानुनी राज्यको उपहास हो कि जस्तो लाग्न थाल्यो मलाई, किनकि कानुन बनाएको छ, सरकारले दे भनेको छ, चिकित्सा शिक्षा आयोगले दे भनेको छ, तर
48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सर्वप्रथम नमस्ते, म डाक्टर रोहित नेउपाने, सर्जरी अध्ययनरत आवासीय चिकित्सक, किस्ट मेडिकल कलेज। अब आन्दोलनको सिलसिला भनेको घटनाक्रम बुझ्नुपर्छ हामीले। चिकित्सा शिक्षा अध्ययन अध्यापन गराउने माउ संस्था भनेको चिकित्सा शिक्षा आयोग हो। चिकित्सा शिक्षा आयोगको 16औं बैठक जुन भएको थियो, जसको अध्यक्ष प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ र उहाँको उपस्थितिमा भएको जुन निर्णय थियो, जुन थियो 8औं तह बराबरको तलब आवासीय चिकित्सकलाई दिनुपर्ने निर्णय भइसकेपछि नि चिकित्सा शिक्षा आयोगले जुन प्रत्येक मेडिकल कलेजमा सर्कुलर जारी गरिसकेपछि dean office, Tribhuvan University, Kathmandu युनिभर्सिटीमा सर्कुलर भइसकेपछि नि प्राइभेट मेडिकल कलेजको जुन संस्था छ, जसको अध्यक्ष हाम्रो डाक्टर कार्की हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी दिन सक्दैनौँ, हामी पढाउन सक्दैनौँ, आवासीय चिकित्सकलाई चाहिँ पढाइसकेपछि उहाँहरूलाई बस्ने 17,000 मात्रै छ भन्ने खालको कुरो गर्नुभएको छ। हामीले 23,97,000 चान्चुन तिरेर हामी एक आवासीय चिकित्सक कलेज पढ्न जान्छ। अब त्यसको विरुद्ध नै हामी यहाँ एकीकृत भएर लागेका छौँ। विगत 27 दिनदेखि हामी आन्दोलित छौँ। रेसिडेन्ट अर्थात् आवासीय चिकित्सक आवासमै बस्ने, जुन हस्पिटलमा पोस्टेड छ उसको त्यही कार्यक्षेत्रमा बसेर त्यहाँको सेवा गर्न पर्यो। अहिले त हामी आन्दोलनरत छौँ। 17वटा मेडिकल कलेज छ होइन प्राइभेटमा, त्यो कलेजमा कुनै बेला इमर्जेन्सीमा जानु अथवा जुनसुकै डिपार्टमेन्टमा जानु, त्यहाँ पहिलोचोटि तपाईँले भेट्ने, बिरामीको सेवा गर्ने, स्याहार गर्ने, औषधि उपचार गर्ने डाक्टर आवासीय चिकित्सकै हुन्छ। जुनसुकै डिपार्टमेन्ट जानु हामी पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको आवासीय चिकित्सकै हुन्छ। त्यो हाम्रो श्रमको पारिश्रमिक मागे हो। किनकि म आज ड्युटी गर्न जाँदैछु रे, आज मेरो ड्युटी छ अरे, बिहान 8 बजे जान्छु, भोलि बेलुका 3 बजे निस्किन्छु। एउटा मान्छेले रातभरि नसुतिकन भोलि बिहान कसरी इफेक्टिभली सेवा दिन सक्छ, तपाईँ आफै मनन गर्नुहोस् त। अनि अर्को कुरो, नेपाल सरकारले कुनै नियम बनायो, प्रेसलाई आदेश दिएर भने तपाईँहरू त्यो मान्नुहुन्छ कि हुँदैन? टेलिभिजन सङ्घ संस्थाले त्यो निर्णयको पालना गर्छ कि गर्दैन? यहाँ त्यसको विपरीत भइसकेको छ। कानुनी राज्यको उपहास हो कि जस्तो लाग्न थाल्यो मलाई, किनकि कानुन बनाएको छ, सरकारले दे भनेको छ, चिकित्सा शिक्षा आयोगले दे भनेको छ, तर प्राइभेट कलेजका ओनरहरूले चाहिँ दिन्न भन्नुभएको छ नि त। यो कतिको कानुनको उल्लङ्घन हो कि होइन?
मेरो नाम डाक्टर विभा पौडेल, म पिपल्स डेन्टल कलेजको म सेकेन्ड इयर रेजिडेन्ट। अहिले हाम्रो माग पुरा नभएसम्म चाहिँ हामी सडकमै रहन्छौँ। हाम्रो माग एड्रेस भइरहेको छैन। यति लामो समयसम्म लम्बिन्छ भन्ने हामीले आकलन गरेका थिएनौँ, जबकि हाम्रो मागहरू जायज नै छन्। जायज मागहरू पनि पुरा नभएको कारणले हामीले मागेका राखेका मागहरू कुनै पनि पुरा गर्न नसकिने र ठुलो मागहरू केही पनि नै छैन। सामान्य माग पनि पुरा नभएको कारणले गर्दा यो माग पुरा नभएसम्म हामी सडकमै रहन्छौँ। इमर्जेन्सी हामीले अहिलेसम्म बन्द गरेको छैनौँ। इमर्जेन्सीका बिरामीहरू हेरि नै रहेको हो। ओपिडीको हाम्रो एचएस रेजिडेन्टले नहेरे पनि हस्पिटलमा काम भइ नै रहेको छ, फ्याकल्टीहरू हुनुहुन्छ, काम ठप्प भएको छैन। तर रेजिडेन्टको माग पुरा नभएसम्म हामी चाहिँ आन्दोलनमा उत्रेको हो र यो माग पुरा नभएसम्म हामी आन्दोलनरत नै रहन्छौँ। लामो समयसम्म रेजिडेन्टहरूमाथि गरिरहेको एक हिसाबको श्रम शोषण र दमनलाई चाहिँ उहाँहरूले डर र त्रासको खेतीको माध्यमबाट फेल बनाइदिन्छु, अनेक चिज हुन सक्यो। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई दबाएर राखेको अवस्था थियो भने त्यो पनि कहिलेसम्म सहेर बस्ने त? बेसिक निडै हाम्रो फुलफिल भएको छैन भने हामी त कहिलेसम्म चाहिँ सहेर बस्ने त? त्यो पनि एउटा सीमा हुन्छ होला नि त, होइन? हो, त्यो पुरा नभएसम्म, बेसिक निडै जबसम्म हाम्रो फुलफिल भएको छैन भने, राखेका मागहरू हाम्रो पुरा भएको छैन भने त हामी सधैँभरि सहेर बसेर त भएन। र डर र त्रासको खेती आखिर कहिलेसम्म मात्रै त? अहिलेको समसामयिक अवस्था अनुसार तपाईँको एउटा हाम्रो फिल्ड भनेको ब्याचलर्स पढ्न 5.5-6 वर्ष लाग्छ, त्यसपछि सर्टेन इयर्स काम गरेर रेजिडेन्सी सुरु गरिन्छ। त्यो गर्दाखेरि मान्छे लगभग 28-30 वर्षको भइसकेको हुन्छ। यो उमेरमा आइसकेको मान्छेले आफ्नो बेसिक निड फुलफिल गर्नको लागि घरबाट पैसा मागेर गर्नु परिरहेछ भने कतिपयको त फ्यामिली हुन्छ, बच्चा बच्ची हुन्छ, बिहे गरिसकेपछि परिवार पाल्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा आफ्नो बेसिक निड पनि फुलफिल गर्न सकिएको छैन र त्यसको लागि आफ्नै जीविकोपार्जनको लागि घरबाट पैसा माग्नु परिरहेछ भने त्यो जतिको लज्जास्पद कुरा के हुनसक्छ त? अरू दुःख खल्तीमा पैसा नआउने, आउन पर्ने समयमा नआउने, तोकिएको चिज पनि नदिने, आफूले दिन्छु भनेर प्रमिस गरेको कुरा पनि नदिने र प्रोभाइड गरेको बेसिक न्यूनतम कुरा पनि हामीलाई प्रोभाइड गरिएको छैन भनेपछि अब यसबाट हुन सक्ने समस्या त तपाईँ आफै भन्नुहोस् न। एउटा 25, 30, 28 वर्ष पुगेको मान्छेको निड, एउटा बेसिक निड खाना बस्नको लागि पुग्ने पनि पैसा उसँग छैन भनिसकेपछि, जबकि उसले मेडिकल फिल्डमा उसले पढिरहेको छ, उता उसको किताबको खर्च होला, उसको पढाइको खर्च होला, यो सबै चिज होला नि त। यो चाहिँ कहाँबाट भइरहेछ त? कसरी गर्ने, कहिलेसम्म चाहिँ गरिराख्ने त?
डाक्टर विप्लव लामिछाने, म चितवन मेडिकल कलेजबाट सेकेन्ड इयरको पेडियाट्रिक रेसिडेन्ट हो। हामीलाई अहिलेको समयमा चाहिँ अब त्यो निजी मेडिकल कलेजको 36 घन्टाको ड्युटीबाट निस्किनलाई चाहिँ साह्रै मुस्किल पऱ्यो। खासमा हामीलाई थाहा छ हाम्रो अधिकारको लागि चाहिँ सरकारले बोलिदिएको छ र पनि हाम्रो अधिकार खोइ भनेर माग्नलाई हाम्रो डर थियो जहिले पनि। डर के को भन्दा हामीले यसरी पिन्जरामा बाँधेको जसरी राखिया हो क्या, त्यो पिन्जरा बाहिर निस्किस् भने तँलाई हामी पखेटा काटिदिन्छु भनेर जस्तो खालको जुन डर त्रास दिइरहने थियो त्यो अहिलेको डर होइन, त्यो लामो समयसम्म मलाई जुन फ्याकल्टीले मलाई प्रेसर दिन्छ त्यो फ्याकल्टी नै त्यसरी नै प्रेसर भएर आएको होला सायद होइन। त्यो कल्चरिङै यस्तै भएको छ कि हाम्रो रेसिडेन्सीमा चाहिँ हामी चाहिँ जहिले नै डर त्रासमा बस्नुपर्छ भन्ने, र अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ डराएर सधैँभरि हुँदैन, हामीले हाम्रो अधिकार हामीले मागेन भने कसैले पनि दिनेवाला छैनन् भनी बोध गरेर आएका रेसिडेन्टहरू हौँ। माने कि हिजो भएको हाम्रो निजी मेडिकल कलेजको प्रतिष्ठानको सरहरूले भनेअनुसार चाहिँ कसैबाट परिचालित हो यो हो त्यो भन्नुभएको थियो। हाम्रा बुद्धिस्टमा हाम्रा रेसिडेन्टहरू कोही कसैबाट परिचालित होइन, उहाँहरू एउटा मात्रै कुरोले परिचालित हुनुभएको छ, त्यो भनेको भोक हो कि खाना नपाएको भोकको कारणले परिचालित भएर आउनुभएको रेसिडेन्टहरू हो। र यसरी आउँदै गर्दाखेरि चाहिँ डाइरेक्टमा रूपमा या इन्डाइरेक्ट रूपमा चाहिँ फ्याकल्टीको नाममा हुन्छ कि प्रशासनको नाममा हुन्छ कि धम्की दिने। मलाई यतिसम्म थाहा छ कि मेरो फ्याकल्टीले मलाई प्रेसर गर्दैन किनभने उहाँको त म स्टुडेन्ट हुँ, तर हुनसक्छ फ्याकल्टीलाई पनि जब प्रशासनले धम्की दिएपछि उहाँहरूको पनि के बस चल्छ र उहाँहरू धम्क्याउने हो। के भन्ने हो भन्दाखेरि अब डाइरेक्टली तँलाई फेल गरिदिन्छु भन्दा अप्ठ्यारो भयो, तिमीलाई गाह्रो पर्ला बाबु भन्ने हो होइन, त्यो थेसिस अड्केला बाबु भन्ने हो। त्यहाँदेखि लिएर अब अर्को कलेजमा त मैले हिजै भनिसकेको थिएँ खुट्टा भाँचिदिन्छुसम्म गुन्डा लाएर खुट्टा भाँच्दै पनि हुन्छ भन्नुभएको छ। व्यक्तिगत रूपमा मलाई मेरो कलेजबाट चाहिँ अहिलेसम्म कसैले केही भन्नुभएको छैन, तर मेरो साथीहरूलाई, मेरै कलेजको साथीहरूलाई पनि मेसेजहरू गर्नुभएको भनेको कुराहरू चाहिँ फर्केर आइज, नआए तँलाई गाह्रो पर्छ, सब मेन शब्द त्यो हो। अब तेरो एटेन्डेन्स बिग्रिएपछि त 6 महिना त त्यति लम्बिएर जान्छ होइन, त आफ्नो व्यक्तिगत तेरो पढाइ सम्हाल्ने बस्ने बेलामा त बाहिर आन्दोलन गरेर बसिरहेको छस्, कसैबाट परिचालित आन्दोलनमा लागिरहेको छस् भन्ने तरिकाले उहाँले इन्डाइरेक्ट रूपमा धम्की दिने हो मेन टाइम त होइन। एउटा 3 वर्षको बच्चालाई बाबुआमाले कर गरिराख्दाखेरि पनि त्यो कराइरहोस् रुनिरहोस् भनेर बस्नु जिद्दी बच्चा, म निजी मेडिकल कलेज जिद्दी बच्चा भन्छु। अनि हाम्रो जुन सरकारलाई चाहिँ एउटा प्यारेन्टिङ गर्न नसकेको अर्गनाइजेसन भन्न चाहन्छु होइन। हाम्रो गभर्मेन्टले त्योभन्दा बाहेक अरू केही शब्द सकिँदैन कि सब निजी कलेजले म दिन्न भनिसके पछाडि उहाँले भन्न त मिडियामा धेरै कुरो भन्नुभएको छ, तर नेपालका सबैलाई थाहा छ सबैभन्दा बढी कहाँबाट पैसा उठिरहेको हुन्छ भन्नेमा निजी मेडिकल कलेज एक ठाउँमा पर्छ होइन। उहाँहरूले चाहिँ आफ्नो जिद्दीपन होला, उहाँहरूले अरू केही लाभ खोजिरहनु भएको जस्तो नि उहाँहरूले कहिलेकाहीँ इन्टरभ्यूमा दिनुभएको कुराहरू छ होइन। अब तर सबभन्दा ठुलो कुरो त सरकारभन्दा ठुलो त अरू केही पनि नहुनुपर्ने हो नि त होइन। यो कुनै कार्टेल जस्तो बनिएको छ क्या उहाँहरूको त होइन।
निर्वाह भत्ता प्राप्त गर्ने कुरामा अब कुनै पनि खालको तर्क गर्नुपर्ने निर्णय हुन बाँकी रहेको विषय होइन, निर्णय भइसकेको, अब लागू गर्न चाहिँ बाँकी रहेको विषय भएछ हैन। अब सरकारले निर्णय गरेर पनि कतिपय कुराहरू लागू नहुने स्थिति बनिरहेको छ, त्यसमा सरकारले पनि सोच्नु पर्यो, गरेको निर्णयहरूलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो, कार्यान्वयन नगर्ने पक्षलाई के गर्ने हो, त्यो कुरा सरकारले सोच्नु पर्यो र सोध्छ। त्यसैले 48,700 को विषयमा अब कुनै समस्या छैन। अब यसमा चाहिँ अब यो कार्यान्वयन कसरी गर्ने भन्ने सवालमा मैले चिकित्सा शिक्षा आयोगको बैठकमै पनि भनेको थिएँ, यो पिजी र युजीको सिटको बारेमा जोड्न जरुरी छैन। मैले मेडिकल कलेजका प्रतिनिधिज्यूहरूलाई के आग्रह गरेको थिएँ भने तपाईँहरूले यो सेवामूलक क्षेत्रमा काम गरिरहनु भएको छ, यो एकदम शुद्ध व्यापार हो भन्ने ढङ्गको कुरा इस्टाब्लिस हुनु हुँदैन। तपाईँले चाहिँ पिजी पढ्ने विद्यार्थीलाई यति तलब दिन तपाईँ मतलब यो निर्वाह भत्ता दिन नसक्ने होइन, तपाईँहरूले सक्नुहुन्छ। यसको कम्पेन्सेसन अन्त कतैबाट नखोज्नुहोस्। बरु युजीमा सिट बढाउन छ, किन बढाउन छ त्यसमा तर्क गरौँ, फी बढाउन छ किन बढाउन छ त्यो छुट्टै विषय हो, त्यसमा संवाद गरौँ। संवाद गर्नका निम्ति आयोग बनाऊ, आयोगले आवश्यकता छ भनेर भन्यो भने त्यसअनुसार निर्णय गरौँ, छैन भन्यो भने पनि उसले तर्कसङ्गत ढङ्गले भन्छ नि त, किन फी सिट बढाउन जरुरी छैन, किन फी बढाउन जरुरी छैन, उसले तर्कसङ्गत ढङ्गले भन्छ। बढाउन जरुरी छ भने पनि उसले तर्कसङ्गत ढङ्गले गर्छ। त्यसैले त्यसमा हामीले अझ पहिला यो ऐन बनाउने अनि यो चिकित्सा क्षेत्रमा एकदमै चाहिँ पुरानो एउटा विश्वसनीय छवि बनाउनु भएका दुईजनालाई पनि पछि थपेका छौँ, रमेशकान्त अधिकारी र भगवान कोइरालालाई। उहाँहरूलाई समेत थपेर त्यो आयोग बनेको छ। अब आयोगले आवश्यकता अनुसार स्वाभाविकताको आधारमा त्यसबारेमा निर्णय गर्छ, त्यो पिजीसँग जोडिएको विषय होइन। त्यसैले त्यो चाहिँ नेपालमा विदेशी विद्यार्थी पढ्न आउन चाहन्छन्, त्यसको लागि वातावरण बनाऊ भन्ने कुरा पनि व्यापक ढङ्गले आइरहेको छ होइन। त्यो आवश्यकता हो भने त्यसको विधि प्रक्रिया के हो त्यसको बारेमा कुराकानी गरौँ। 100 को ठाउँमा 150 पढाउन सकिन्छ, सरकारीमा मात्रै सकिन्छ, जस्तै धरानमा सकिन्छ होइन, टिचिङमा सकिन्छ अथवा प्राइभेटमा पनि सकिन्छ। सकिन्छ या सकिन्न भन्ने प्रश्नको हल खोज्नका निम्ति त्यो कार्यदल बनायो। त्यसैले त्यो चाहिँ अब कुनै पनि क्षेत्रको जनशक्ति उत्पादन गर्ने सन्दर्भमा त्यसको वृद्धि विकास खोज्ने कुरा स्वाभाविक हो। अब त्यो स्वाभाविक हो भनेर परिस्थिति छैन, पूर्वाधार छैन, गुणस्तरीयता कायम हुन सक्दैन भनी त्यसलाई स्वाभाविक मान्न पनि सकिँदैन। गुणस्तरीयतामा कहीँ दखल पर्दैन, आवश्यक पूर्वाधारहरू, फ्याकल्टीहरू सबै छ भएको पुष्टि कार्यदलले गर्छ भन्ने अवस्थामा मात्रै त्यो गर्ने भनेर त्यो बनाइएको।
हेलो। हामी त चलिरहेछ स्वास्थ्य मन्त्रालयमा।
त्यसैले यो पछिल्लो चरणमा आयोगको मिटिङ एकदमै रफ्तारमा भयो। त्यो खास 48,700 निर्णय गर्ने सन्दर्भमा, त्योभन्दा पछाडि कार्यदल बनाउने सन्दर्भमा त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एकदमै त्यो चाहिँ इच्छा देखाउनु भएको र त्यसअनुसार चाहिँ कामहरू अगाडि बढिरहेको स्थिति छ।
स्वास्थ्य मन्त्रालय यहाँ भर्खर त मिटिङ भएको छ, अरू कति दिन लाग्ने हो?
त्यसैले त्यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय अब निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन।
त्यो 4:30 बजेको हो, अब यहाँ कति बज्यो होला? हजुर।
नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ, ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
त्यो मिटिङ हो यहाँ मिटिङ चलिरहेको छ, अब कति मिनट लाग्ने हो?